यी हेडलाइनहरूलाई हेर्नुहोस्। यी सबै हेडलाइनहरू 2080 सालमा प्रकाशित समाचारहरूका हुन्। नेपाल मेडिकल काउन्सिलका अनुसार सन् 2020मा 869 जना चिकित्सकहरूले बाहिर जान काउन्सिलबाट लिनुपर्ने गुड क्यारेक्टर सर्टिफिकेट लिएका थिए, जुन सङ्ख्या 2021मा 1327 पुगेको थियो। 2022मा यो सङ्ख्या बढेर 1954 पुगेको थियो। 2023मा यो सङ्ख्या करिब 4000 पुग्ने अनुमान गरिएको छ। नेपाल छाडेर विदेश जानेहरूको भिडमा नर्सहरूको सङ्ख्या पनि उस्तै छ। नेपाल नर्सिङ परिषदको तथ्याङ्क अनुसार 2075 सालमा विदेश जान भेरिफिकेसन लेटर लिने नर्सहरूको सङ्ख्या 3000को हाराहारीमा हुने गर्थ्यो, जुन सङ्ख्या 2079मा आइपुग्दा करिब 7000 पुगेको छ। नेपालको ट्याक्स र अकाउन्टिङमा दक्ष मानिने चार्टर अकाउन्टेन्टहरूको अवस्था पनि उस्तै छ। नेपालमा चार्टर अकाउन्टेन्ट्सहरूको सङ्ख्या करिब 3000 जति मात्र छ, जसमध्ये पछिल्लो एक वर्षमा मात्र करिब 200 भन्दा धेरै चार्टर अकाउन्टेन्ट्सहरू विदेशिएका छन्। त्यस्तै केही हप्ता अघि इन्जिनियरिङ कलेजहरूको सिट सङ्ख्या अनुसार विद्यार्थी नभएको भन्दै अर्को समाचार बाहिर आएको थियो। इन्जिनियरिङ पढ्न केही वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा सिट पाउन समेत गाह्रो हुने गर्थ्यो, तर अहिले ती कलेजहरूले आफ्नो सिट अनुसार विद्यार्थी पाएका छैनन्। यी माथिका तथ्याङ्कहरूले नेपालबाट हरेक क्षेत्रमा दक्ष जनशक्ति कसरी देश छाडिरहेका छन् भन्ने कुरा देखाउँछ। नेपालबाट पढ्नका लागि विदेश जानेहरूको त कुरै नगरौँ। गत एक वर्षमा मात्रै करिब 5,43,000 नेपाली विद्यार्थी पढ्नका लागि विदेश पुगेका छन्। गत एक वर्षमा मात्रै काम र अध्ययनका लागि करिब 9 लाख युवाहरूले देश छाडेका थिए। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा कामका लागि 7,75,000 युवा विदेश गएका थिए भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार 1,10,000 विद्यार्थी अध्ययनका लागि विदेशिएका थिए। विदेश अध्ययन गर्न जान भनी एनओसी लिनेको सङ्ख्या 2077 पुसदेखि 2078 पुससम्म 44,812 थियो, जुन सङ्ख्या अर्को एक वर्षमा 44%ले वृद्धि भई 1,02,500 पुगेको थियो। आर्थिक सर्वेक्षण 2079-80का अनुसार 2079 फागुनसम्म टोटल 55,26,700 जनाले वैदेशिक रोजगारीमा जान औपचारिक श्रम स्वीकृति लिएका छन्। राष्ट्रिय जनगणना 2078ले विदेशमा बसोबास गर्ने नेपालीको सङ्ख्या करिब 22 लाख मात्र देखाएको थियो, तर त्यो सङ्ख्या नेपाल सरकार र अन्य स्रोतबाट प्रस्तुत गरिएका विवरणहरूसँग मेल खाँदैन। खासमा भारत बाहेकका तेस्रो मुलुकमा औपचारिक तथा अनौपचारिक रूपमा पुगेका नेपालीको सङ्ख्या करिब 50 लाख रहेको छ। पढ्नका लागि होस् या रोजगारीका लागि होस्, यति बेला नेपालबाट विदेशिनेहरूको लहर चलेको छ। देश छोड्नेहरूको भिड यसरी बढिरहनुको एक प्रमुख कारण हो नेपालमा रहेको बेरोजगारीको समस्या। नेपाल श्रम सर्वेक्षण 2075 अनुसार प्रत्येक वर्ष कम्तीमा 16 लाखदेखि 20 लाखसम्म युवा नेपालीहरू श्रम बजारमा आउने गरेका छन्, तर तीमध्ये 5%ले मात्र रोजगारी पाउने गरेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा काम गर्न सक्ने उमेरका 86 लाख व्यक्तिहरूले योग्यता र सिप अनुसारको रोजगारी पाएका छैनन्। जनसङ्ख्याका आधारमा 34.2% नागरिक मात्र रोजगार छन्। नेपालमा रोजगारीको अवसर नदेखेर वा रोजगारी भए पनि त्यसबाट जीवन धान्न पर्याप्त नहुने देखेर विदेशिनेहरूको सङ्ख्या धेरै छ। केही समयअघि नेपाल राष्ट्र ब्याङ्कले लुम्बिनी प्रदेशमा गरेको एउटा सर्वेक्षणले करिब 58% मानिसहरू आफ्नो दैनिक जीवनयापन धान्ने उद्देश्यले मात्रै विदेश जाने गरेको देखाएको थियो। त्यस्तै त्यही सर्वेक्षणका अनुसार विदेशबाट कमाएको करिब 22% त शिक्षा र स्वास्थ्यमा मात्रै खर्च हुने गरेको छ। यसबाट के बुझ्न सकिन्छ भने विदेशीहरूमध्ये आधाभन्दा धेरै मानिसहरू आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेश जान बाध्य भएका छन्। केही वर्षअघि नेपालमा भएको श्रम शक्ति सर्वेक्षणले नेपालमा श्रम गर्ने उमेरको सङ्ख्या 2 करोड 7 लाख देखाएको थियो, जसमध्ये 70 लाखले मात्रै आंशिक वा पूर्ण रोजगारी पाएका थिए। हुन त रोजगारीको लागि विदेशिने परम्परा नेपालको लागि नयाँ होइन। 19औँ शताब्दीको सुरुतिर नै लाहोर छाउनीमा नेपाली युवाहरू भर्ती भएर कमाउन थालेको इतिहास छ। सन् 1816मा भएको सुगौली सन्धिपछि त नेपालीहरूको लागि ब्रिटिस सेनामा गोर्खा भर्तीको ढोका नै खुल्यो। पछिल्लो समयमा रोजगारीको लागि मात्र नभई पढ्नका लागि विदेशीहरूको सङ्ख्या पनि उत्तिकै बढेको छ। यसलाई आर्थिक पाटोले मात्र नभई सामाजिक पाटोले पनि उत्तिकै प्रभाव पारेको छ। हाम्रो गाउँघरमा विदेश पढ्न जानलाई अहिले सामाजिक प्रतिष्ठाको रूपमा हेरिन थालिएको छ। छोराछोरीलाई कसले राम्रो देश पठायो भन्ने कुरा अहिले समाजमा इज्जतको विषय बन्ने गरेको छ। केही वर्ष अघिसम्म अभिभावकहरू छोराछोरीलाई भविष्यमा डाक्टर, पाइलट, इन्जिनियर के बनाउने भन्ने सोच्ने गर्थे, तर अहिले भने छोराछोरीलाई स्कुल पढ्दादेखि नै कुन देश पठाउने भन्ने योजना सुरु हुने गरेको पाइन्छ। यस्तो हुनुमा केही प्रभाव विदेशमा हुने कमाइ र जीवनशैलीको छ भने केही प्रभाव नेपाली अर्थतन्त्र र अस्थिर राजनीतिले पनि गरेको छ। विदेश पठाउन लाखौँ खर्च गर्ने अभिभावकहरूले स्वदेशमा त्यही रकम लगानी गरेर उनीहरूलाई अगाडि बढ्न प्रेरित गर्दैनन्। गरून् पनि कसरी? राजनीति र प्रशासन सबै भ्रष्ट छ भन्ने कुरा सबैलाई थाहा छ। मुलुक भविष्यसम्म नै बन्दैन भन्ने कुरामा आम नागरिकहरू पहिले नै विश्वस्त छन्। राजनीतिप्रति नेपाली जनताको आशा झन हराउँदै गएको छ। त्यसैले पनि अभिभावकहरू छोराछोरीलाई नेपालमै बस्नभन्दा विदेश पठाउन नै इच्छुक देखिन्छन्। सबैजना विदेश जान इच्छुक व्यक्तिसँग चाहिने पढाइ वा योग्यता हुँदैन। देशमा रोजगारी नपाउने र आफूसँग आवश्यक योग्यता पनि नहुँदा धेरै नेपालीहरू इलिगल बाटो प्रयोग गरी विदेश जाने चलन पनि बढ्दै गइरहेको छ। त्यो आफैमा जोखिमपूर्ण काम हो। यसरी ठुलो सङ्ख्यामा बौद्धिक क्षमता भएका व्यक्तिहरूले देश छाडी विदेशमा आफ्नो योग्यता खर्चनुलाई ब्रेन ड्रेन अथवा बौद्धिक पलायन भनिन्छ। हुन त यो नेपालको मात्र समस्या भने होइन, साना तथा आर्थिक रूपले पछाडि परेका प्रायःजसो देशहरूले यो समस्या भोग्ने गरेका छन्। अझ अफ्रिकामा त यसको समस्या अझै धेरै रहेको छ। The global economy dot कमले हरेक वर्ष ब्रेन ड्रेनबाट प्रभावित हुने देशहरूको सूची पब्लिस गर्ने गर्छ। जसअनुसार 2023मा ब्रेन ड्रेनबाट सबैभन्दा धेरै प्रभावित हुने देशमा सामोआ रहेको थियो। सामोआ भूमध्य रेखाको दक्षिणमा हवाई र न्युजिल्यान्डको बीचमा अवस्थित सानो टापु हो। सानो देश र त्यहाँ सीमित अपर्च्युनिटीहरू भएकोले त्यहाँबाट अधिकांश बौद्धिक जनशक्तिहरू अर्को देशमा जाने गरेका छन्। ब्रेन ड्रेनबाट प्रभावित हुने देशहरूमध्ये नेपाल विश्वमा 68औं र एसियामा 14औं स्थानमा रहेको छ। नेपालभन्दा माथि दक्षिण एसियाकै बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। अहिलेको अवस्थामा यो र्याङ्किङ हेर्दा त्यति नराम्रो लाग्दैन, तर अब केही वर्षमा यो र्याङ्किङमा नेपाल अगाडि आउने निश्चित जस्तै छ। हुन त विदेश जानुलाई नराम्रो कुरा हो भन्न भने मिल्दैन। अझ नेपालको अर्थतन्त्र त मुख्यतया विदेशी रेमिटेन्समा आश्रित रहेको छ। मुलुकको विदेशी मुद्रा आम्दानीको भरपर्दो आधार भनेको रेमिटेन्स नै बनेको छ। 3 दशक अघि 2 मध्ये 1 जना नेपाली गरिब हुने तथ्याङ्क थियो। उक्त गरिबीको दर अहिले करिब 17% झर्नुमा रेमिटेन्सले धेरै योगदान गरेको छ। विश्वमा ठुला ठुला वैज्ञानिकहरूले पनि एक देशबाट अर्को देशमा गई अनेक आविष्कारहरू गरेका छन्। कैयौँ नेपालीहरू विभिन्न देशमा सम्मानित पदमा पुगेका समेत छन्। यो अर्थमा विदेश जानुलाई नराम्रो नै भन्न भने मिल्दैन। तर विदेशमा रहेका योग्य र सक्षम नेपालीहरूलाई स्वदेशमा फर्किन उपयुक्त अवसर दिन नसक्नु भने सरकारको कमजोरी हो। विदेशमा सिकेको सिप र योग्यतालाई आफ्नै देशमा उपयोग गर्ने प्लेटफर्म दिने हो भने नेपालले ब्रेन ड्रेनलाई समस्या होइन एडभान्टेजको रूपमा प्रयोग गर्न सक्छ। तर दीर्घकालमा भने ब्रेन ड्रेनबाट देशले ठुलो समस्या भोग्नुपर्ने अवस्था आउन सक्छ। कुनै पनि देशमा काम गरेर कमाउन सक्ने उमेर समूहको जनसङ्ख्या धेरै हुनुलाई राम्रो मानिन्छ। 15 देखि 64 वर्षको उमेर समूहलाई काम गर्न सक्ने उमेर समूह भन्ने गरिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको काम गर्ने उमेर समूहको सङ्ख्या कुल जनसङ्ख्याको झन्डै 65% रहेको छ। यस्तो उमेर समूहको सङ्ख्या धेरै हुनुलाई अर्थशास्त्रीहरू जनसाङ्ख्यिक लाभ भन्ने गर्दछन्। यो लाभ देशले सधैँ पाउँदैन। 2078 सालको जनगणना अनुसार देशको औसत जनसङ्ख्या वृद्धि दर 0.92% झरेको छ। 2 दशक अघि जुन दर 2.24% थियो। अहिले 65 वर्षमाथिका वृद्ध वृद्धाहरूको सङ्ख्या कुल जनसङ्ख्याको झन्डै 7% पुगेको छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्दै जाने र देशमा रहेको सक्रिय उमेर समूह पनि विदेश पलायन हुँदै जाने हो भने देश अझ बुढो हुँदै जान्छ र मुलुकमा विकासको गति अझ पछाडि पर्छ। आफूले लगानी गरेर तयार गरेको सक्षम जनशक्तिलाई रोजगारी दिन नसक्नु अविकसित देशहरूको समस्या हो, जुन समस्या नेपालले पनि भोगिरहेको छ। यसलाई अन्त्य गर्न अहिलेको शिक्षा प्रणाली नै परिवर्तन गर्नुपर्ने देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।